Hello guys, welcome to my channel Public Media House. आज चाहिँ हामी पब्लिक मिडिया हाउसमा चाहिँ एउटा नयाँ कुरा ल्याएर अथवा जानकारी ल्याएर उपस्थित भइसकेका छौँ। यो चाहिँ रहेको छ इमिसको बारेमा है। हामीले इमिस चाहिँ कसरी चलाउने र नयाँ नयाँ अपडेटहरू आएको चाहिँ हामीले कसरी थाहा पाउने भन्ने कुरामा छ। सुरुमा तपाईँ गुगल क्रोममा गएर इमिस सर्च गर्न सक्नुहुन्छ। emis.chrd.gov.np search गर्न सक्नुहुन्छ। सर्च गरिसकेपछि तपाईँलाई यो यस्तो देखाउँछ वेबसाइट अगाडि। त्यसपछि लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसकेपछि मेरो अलरेडी पासवर्ड र कोड, स्कुल कोड हानेको छ, त्यसलाई म लगइन गर्छु। लगइन गरिसकेपछि लगइन भइसकेको छ। अब लगइन गरिसकेपछि भर्खरै हामीले एउटा नयाँ अपडेट जानकारीमा आएको छ। त्यो अपडेट चाहिँ हामीले कसरी थाहा पाउने, के थाहा पाउने भन्ने कुरा छ। टिएमएस फर्म चाहिँ हामीले कसरी डाउनलोड गर्न सक्छौँ, कहाँदेखि प्राप्त गर्न सक्छौँ भन्ने कुरा छ। लगइन गरिसकेपछि ड्यासबोर्ड भन्ने खुल्छ। ड्यासबोर्डमा गइसकेपछि हामी यतापट्टि चाहिँ हामी प्रोफाइल है, अथवा यतापट्टि चाहिँ हामीले के छ त यो माउस हेर्न सक्नुहुन्छ। माउसको एरो जहाँ जान्छ त्यो हेर्नु होला। तपाईँ चाहिँ यहाँनिर एउटा ड्यासबोर्डमा जाने, ड्यासबोर्डको उता छेउतिर चाहिँ क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ चाहिँ स्कुल रिपोर्ट कार्ड छ, चेन्ज पासवर्ड छ, डाउनलोड छ। डाउनलोडमा क्लिक गर्न सक्नुहुन्छ। डाउनलोडमा क्लिक गरिसकेपछि यहाँ चाहिँ के भनेको छ, 4 नम्बरमा पिएमटी फर्म भनेको छ। यहाँ डाउनलोड एक्सनको तलपट्टि गएर यसको सिधा है, पिएमटी फर्मको सिधा गएर हामीले यसलाई डाउनलोड गर्न सक्छौँ। डाउनलोड भइसकेको छ, यसलाई हामीले ओपन गर्न सक्छौँ डाइरेक्टली। ओपन गरिसकेपछि यहाँ डाउनलोड भएको फोल्डर खुल्छ। फोल्डरलाई हामी फेरि त्यो फाइललाई ओपन गर्छौँ। फाइल ओपन गरिसकेपछि यहाँ चाहिँ खुलिसकेको छ। यो फर्मलाई चाहिँ हामीले डाउनलोड भइसकेपछि चाहिँ हाम्रो स्कुलमा भएको प्रिन्टरदेखि चाहिँ हामी प्रिन्ट गरेर यो सबै डिटेल्सहरू कक्षा 5 र कक्षा 8 को चाहिँ डिटेल्सहरू भरेर चाहिँ हामीले यो चाहिँ फर्महरू भर्नुपर्नेछ। त्यसमा भरिसकेपछि तपाईँले यसमा हरेक कुराहरू राख्नुपर्ने हुन्छ। अध्ययनरत विद्यार्थीको इमिस कोड है, विद्यार्थीको इमिस कोड राख्नु, त्यसपछि यो चाहिँ विद्यालयको इमिस कोड भयो, त्यसपछि विद्यार्थीको इमिस कोड भयो, त्यसपछि कक्षा है, विद्यार्थीको नाम, त्यसपछि छात्रा है, छात्रा हो कि छात्र हो त्यो राख्नु पर्यो, जात कुन जातको हो है, विद्यार्थीको सम्पर्क अनि परिचय पत्र नम्बर विद्यार्थीको भनेको छ है। यसरी हामीले सबै डिटेल्सहरू भरेर यही अनुसारले अब पछि अहिले डिटेल्स आएको छैन, सो एकैछिन डिटेल्स अरू डिटेल्स आयो भने हामी तपाईँलाई सूचना गर्नेछौँ। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching my video. Thank you.